महिमा र प्रशंसा अनि उहाँको हजुरीमा हामी आइसकेका छौँ र आजको असल समयलाई परमेश्वरको ध्यानमा राखेर परमेश्वरको महिमा अनि प्रशंसा गर्नलाई कुन ठाउँबाट हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिकन सहयोग गरिदिनु होला भन्ने विश्वास गर्दछु। आजको वचन अनि आजको आशिषमय प्रार्थना, आशिषमय सङ्गति, आशिषमय प्रभुको शक्तिले आज हामीलाई निकै नै डोर्याएको छ मेरो प्रिय मित्रहरू है। आज हामीले पहिलो कुराहरू हेर्नेछौँ अनि धेरै धेरै कुराहरूबाट हामीले आशिष त पाएका छौँ, तर पनि हामी परमेश्वरको हजुरीमा पुग्दा र परमेश्वरले हामीलाई कस्तो खालको सेवा अनि कस्तो कुराहरूको महत्त्व छ भन्ने कुराहरूलाई हामीलाई ध्यान दिनुभएको छ र हामीलाई त्यो ज्ञान पनि दिनुभएको छ। र हामीले आराधना पनि गर्छौँ, वचन पनि बोल्छौँ, आत्मिकी वचन भक्ति पनि गर्छौँ, तर हामीलाई परमेश्वरले कस्तो कुरा, कस्तो आराधना, कस्तो आत्मिकी गराउनुहुन्छ भन्ने कुराहरूलाई विश्वास गर्नुपर्दछ। र आजको वचनको शीर्षक ल्याएका छौँ हामीले अनन्तता र यसको महत्त्वहरू भन्ने कुराहरूलाई हामीले अध्ययन गर्नेछौँ। आजको वचनको शीर्षक यहाँहरूले बुझिसक्नु भएको छ, अनन्तता र यसको महत्त्वहरू भन्ने कुराहरूलाई हामीले बुझ्दछौँ। आउनुहोस्, बाइबलीय खण्डबाट केही कुराहरूलाई यहाँहरूको माझमा अध्ययन गर्नेछौँ। त्यस पछाडि यसका केही सर्टकटका अर्थहरूलाई हामीले छोटो भिडियो क्लिपमा राख्नेछौँ। आउनुहोस्, हामीसँग निकाल्नुहोस् व्यवस्था 23 अध्यायको 27 पदलाई यहाँहरूको माझमा हामीले हेर्नेछौँ है। व्यवस्था 33 अध्यायको 27 पद, व्यवस्थाको पुस्तक 33 अध्यायको 27 पदले के भन्दछ त भन्ने कुरालाई यहाँहरूको माझमा म पाठ गर्न चाहन्छु। तपाईँहरू पनि बाइबल निकाल्नु भएको छ भने विश्वास गर्दछु। 27ले भन्दछ, अनन्तका परमेश्वर तिमीहरूको वासस्थान हुनुहुन्छ र मुनितिर चाहिँ सनातनका पाखुराहरू छन्, त्यसलाई शासन गर भन्दै उहाँले तिमीहरूका सामुन्नेबाट तिमीहरूका शत्रुहरूलाई धपाउनु हुनेछ। हालेलुया। आज अनन्तका परमेश्वरले अनन्तता र त्यसको महत्त्वहरू के हो भन्ने कुराहरूलाई हामीलाई प्रष्ट पारिएको छ। यो वचनले हामीलाई भनेको कुराहरू हामीले बुझेका छौँ। पहिलो कुरा त अनन्तका परमेश्वर तिमीहरूको वासस्थान हुनुहुन्छ भन्ने कुरालाई हामीले बुझ्यौँ। पहिलो कुरा हाम्रो वासस्थान परमेश्वर हुनुहुन्छ र हाम्रो अनन्तका परमेश्वर पनि हुनुहुन्छ र मुनितिर चाहिँ सनातनका पाखुराहरू छन्। मुनितिर चाहिँ सनातनका पाखुराहरू छन् भन्नाले आज संसारमा मान्दै आएका विभिन्न रीतिरिवाजहरू पनि छन्, तिनी विभिन्न मूर्ति पूजाहरू छन्, विभिन्न धर्मग्रन्थहरू छन्। सनातन भनेर मानिसहरूले त्यसलाई पुजिराखेका छन्, तर त्यो सनातनले मानिसहरूलाई अनन्तता के हो भन्ने कुरा प्रश्न पार्छ या पार्दैन? अन्त्यमा भाइ हो भन्ने कुराहरूलाई त तपाईँले बुझ्नुभएको छ होइन? प्रभु येशू नै चाहिन्छ अन्त्यमा सबैलाई। स्वर्गीय भर्याङ भनेको येशू ख्रीष्ट गाडिनु भएको अथवा टाँगिनु भएको क्रुस मात्रै हो, जहाँ चाहिँ क्रुसको तीनवटा टुप्पा छन् माथि, दुईवटा हात र टाउको राखिएको र शरीर खुट्टादेखि तलतिरको सबै भाग चाहिँ तल जमिनमा गाडिएर स्वर्गको असल हाँगाको रूपमा क्रुसलाई चिनिन्छ। क्रुसले हामीलाई स्वर्गीय सिंहासनको खुट्किलोको भर्याङको काम गरेको छ भने स्वर्गमा लैजाने काम प्रभु येशूले गर्नुभएको छ। त्यसैले आज मुनितिर सनातनका पाखुराहरू छन्, तर तपाईँ सनातनको पाखुराबाट आज पन्छिनु आवश्यकता छ। सनातनले आज हो, सनातन धर्महरूले आज पानी जहाँ जान्छ त्यहाँ पूजा गर्नुहुन्छ, भूमिलाई पूजा गर्नुहुन्छ। भूमि कस्तो पूजा गर्नुहुन्छ भन्दा जहाँ चाहिँ खेत अथवा बारीको पहिलो सबैभन्दा सिरानको गरा होइन, सिरानको बारी अथवा सिरानको टाउके गरो भनेर पनि कतिपय ठाउँमा भनिन्छ। सबैभन्दा खेतको आफ्नो अधिकारमा पर्ने जमिनको सबैभन्दा माथिको भागलाई भूमि भनेर भनिन्छ भने त्यसलाई पूजा गर्ने सिस्टम छ। सिमी भूमिहरूको पूजा गर्ने सिस्टम छ। त्यो सनातनहरूको पाखुरामा त्यो अहिलेसम्म पनि टाँगिराखेको छ। त्यसैले त्यो कुराबाट हामी आज अलग रहनु पर्दछ हैन। सनातनका पाखुराहरू छन्, तिनलाई नाश गर भन्दै उहाँले तिमीहरूका सामुन्नेबाट तिमीहरूका शत्रुहरूलाई धपाउनु हुनेछ। तिनलाई आज नाश गर भन्नाले तिनीबाट टाढा बस। नाश गर भन्नाले त्यहाँ गइकन खेतको बारीको त्यो टाउके गरो नै खनिकन फाल्ने भन्ने कुरा त होइन, तर तिनी सिमी भूमि पुज्ने ठाउँबाट आज त्यो पुजाइबाट त्यो झुटो अनि अन्धकारबाट त्यो कुसंस्कारलाई आज नाश गर र भन्दै उहाँले तिमीहरूका हाम्रा सामुन्नेबाट हाम्रा शत्रुहरूलाई धपाउनु भएको छ। है, परमेश्वरको निम्ति सबैभन्दा घृणा कुरा के हो भन्दा मूर्ति पूजा। मूर्ति पूजालाई परमेश्वरले घृणा गर्नुहुन्छ। मूर्ति पूजाबाट परमेश्वर टाढा बस्नुहुन्छ। है, आउनुहोस् 24 ले भन्दछ, अन्न र नयाँ दाखमद्यको देशमा जहाँ आकाशले शीत झार्छ, इस्राएल एक्लै सुरक्षामा रहनेछ, याकूबको मूल सुरक्षित छ। आज यो वचनले प्रश्न भनेको छ, अन्न र नयाँ दाखमद्यको देशमा जहाँ आकाशले शीत झार्छ। आज तपाईले आकाशले शीत झारेकै छ। आज अन्न अनि दाखमद्य आज मानिसहरूले हो, पहिला इस्राएलको पालाहरूमा विभिन्न किसिमका दाखमद्यहरू बन्थे, तर त्यति बेलामा जमिनमा के थियो? परमेश्वरको अभाव थियो। परमेश्वरले सृष्टि गर्नुभएको जमिनमा परमेश्वरले के वर्षाउनुहुन्छ, के चाहिन्छ भन्ने कुराहरूको आवश्यकता। आज परमेश्वरले त्यो दाखमद्यको रूपमा शीत वर्षाउनु भएको छ। आज त्यो शीत यस्तो शीत हो जसको शीतको अर्थ हो पवित्रताका परमेश्वरले हामी सबैलाई आशिष वर्षाउनु भएको छ। त्यो आशिषको शीत हो मेरो प्रिय मित्र। इस्राएल एक्लै सुरक्षामा रहनेछ जब इस्राएलहरूले परमेश्वरप्रति विश्वास। इस्राएल कहिल्यै पनि नाश भएन। अनन्तका परमेश्वरले हामीलाई धेरै महत्त्वका कुराहरू सिकाउनु भएको छ। है, अनन्त भनेको एउटा यस्तो कुरा हो, अनन्तको अर्थ चाहिँ कहिल्यै नसकिने पनि हो, हैन? मृत्युपछि पनि नसकिने हो अनन्त, हैन? सास नहुने कुरा भन्ने बुझिन्छ अनन्त भन्ने कुरा। पहिलो कुरा कहिल्यै नसकिने कुरा भयो अनन्त। अर्को कुरा मृत्युपछि पनि नसकिने कुरा अनन्त भयो। अर्को कुरा सास नाश नहुने कुरा पनि अनन्त हो भन्ने बुझिन्छ। र अनन्तका परमेश्वरले हामीलाई बचाउनु भएको छ। आज यिनी चारवटा कुराहरू महत्त्वपूर्ण छन्। फेरि पनि जोड्याउन चाहन्छु, पहिलो खण्ड कहिल्यै नाश नहुने अनन्त हो। दोस्रो कुरा मृत्युपछि पनि नसकिने अनन्त हो र कहिल्यै नाश नहुने कुरा पनि अनन्त हो भन्ने बुझिन्छ भने अनन्तका परमेश्वरले नै हामीलाई बचाउनु भएको छ। है, त्यसकारणले हामीले आज अनन्तका परमेश्वरलाई पाएका छौँ। अनन्तका परमेश्वरले आज हामीलाई अनन्तता र त्यसको महत्त्व के हो भन्ने कुरालाई बुझाउनु भएको छ। अब हामीले मृत्युपछि पनि नाश हुने परमेश्वरलाई चुन्ने कि कहिल्यै नसकिने प्रेमलाई चुन्ने कि कहिले पनि नसकिने प्रेमलाई चुन्ने कि अथवा अनन्तका परमेश्वरले नै हामीलाई बनाउनु भएको हो भनेर चिन्ने भन्ने कुराहरूलाई तपाईमा भर पर्छ, ममा भर पर्छ। आउनुहोस् रोमीको पुस्तक 16 अध्यायको 26 पदलाई यहाँहरूको माझमा अध्ययन गर्नेछु। रोमीको पुस्तक 16 अध्यायको 26 पदलाई यहाँ यस्तो लेखिएको छ, तर अब अनन्तका परमेश्वरको आज्ञा अनुसार अगमवक्ताहरूका लेखाइद्वारा प्रकट गरिएको र जनाइएको छ, यस हेतुले कि सबै जातिहरूले विश्वास गरून् र आज्ञा पालन गरून्। आज प्रभु येशूले भन्नुभयो, प्रभु येशूले बोल्नुभयो, अनन्तका परमेश्वरको आज्ञा अनुसार अगमवक्ताहरूका लेखाइद्वारा प्रकट गरिएको र जनाइएको छ, यस हेतुले कि सबै जातिले विश्वास गरून् र आज्ञा पालन गरून् भनेर लेखिएको छ। आज सबै जाति पृथ्वीमा रहनुहुने सम्पूर्णले परमेश्वरको आज्ञा पालनमा रहेर अनन्तका परमेश्वरको अगमवक्ताहरूद्वारा लेखिएका कुराहरूलाई विश्वास गर्नुपर्दछ। है, 27ले भन्दछ, यद्यपि सर्वज्ञानी परमेश्वरलाई येशू ख्रीष्टद्वारा सदा सर्वदा महिमा होस्, आमेन। अनन्तका परमेश्वर को हुनुहुँदो रहेछ? येशू ख्रीष्ट। यद्यपि सर्वज्ञानी परमेश्वरलाई येशू ख्रीष्टद्वारा सदा सर्वदा महिमा। अनन्तका परमेश्वर त पिता हुनुहुन्छ, येशू ख्रीष्टद्वारा महिमा होस्। हामीले प्रभु येशूलाई पुकार्यौँ भने हामी अनन्तका परमेश्वर कहाँ प्रवेश गर्छौँ। हालेलुया, हालेलुया। साँच्चीकै परमेश्वरको वचन त आत्मिक छ, तर तपाईँले अनन्तका परमेश्वरको वचन अनि परमेश्वरको येशू ख्रीष्टद्वारा सदा सर्वदा महिमा होस्, हैन?
हामीले यिनी दुईवटा पुस्तकलाई हामीले अध्ययन गर्यौँ। यिनी पुस्तकबाट परमेश्वर अनन्तका परमेश्वर हुनुहुन्छ भनिकन त हामीले बुझिन्छ, होइन? तर स्वरूपमा, प्रतिरूपमा मानिस र बाइबलले वर्णन गरेका होइनन्। स्वरूपमा, प्रतिरूपमा र बाइबलले वर्णन गरेका होइनन्। तर हामी परमेश्वरबाट बनिएका हौँ भने त हामीले परमेश्वरलाई र परमेश्वरकै भयमा रहेर उहाँको इच्छा बमोजिम चल्नु पर्दछ। अनन्तको परमेश्वरको महत्त्वपूर्ण कुराहरू यिनी हुन्। हालेलुया। आज के के रहेछ भन्ने कुरालाई हामीले बुझ्यौँ नि, होइन? मानिसको स्वरूप र प्रतिरूपमा होइन, मानिस र बाइबलको वर्णनको बारेमा पनि होइन, तर हामी परमेश्वरबाट बनिएका हौँ भने त हामीले परमेश्वरको महिमा, परमेश्वरको भयमा उहाँको इच्छा बमोजिम चल्नु पनि के हो त? अनन्तता र यसको महत्त्व हो। हालेलुया। आउनुहोस् हामीले हाम्रो आँखाहरू बन्द गरौँ। एकदमै छोटो टपिक ल्याएका छौँ। प्रभु यो समयदेखि नै हामीलाई अनन्तको परमेश्वरको महत्त्वको बारेमा अझै गहिरिएर बुझ्न सक्ने आशिष दिनुहोस् भनिकन प्रार्थना गरौँ। आउनुहोस् आँखाहरू खोलौँ अनि परमेश्वरलाई धन्यवाद दिउँ। आँखा बन्द गरौँ, आत्मिक आँखा खोलौँ है, सरी मलाई माफ गर्नुहोला, आत्मिक आँखा खोलौँ, शारीरिक आँखा बन्द गरौँ र परमेश्वरलाई धन्यवाद। धन्यवाद छ मेरो यहोवा अब्बा पिता, तपाईँको इच्छा स्वर्गीय जस्तो छ अनि त्यो स्वर्गमा भएको इच्छा प्रभु हामीमा पुरा गर्नुहोस्। अनन्तको परमेश्वरको महत्त्व के हो भन्ने कुरालाई आज हामीले हेऱ्यौँ यो बिहानीमा। प्रभु अनन्तको अर्थ कहिल्यै नाश नहुने, कहिल्यै नसकिने, मृत्यु पछाडि पनि नसकिने र कहिल्यै नहराउने भन्ने कुरालाई हामीले बुझ्यौँ भने अनन्तको परमेश्वर स्वरूपमा होइन, मानिसको स्वरूपमा होइन, प्रतिरूपमा होइन, बाइबलीय वचनमा होइन, आत्मिक र परमेश्वरकै भयमा रहिकन उहाँको अधीनतामा रहनु नै अनन्तता र त्यसको महत्त्व हो भन्ने कुरालाई हामीले बुझेका छौँ। मेरो परमेश्वर, तपाईँले यो बिहानीमा जो जतिले प्रार्थना सुन्दै हुनुहुन्छ हरेकलाई अनन्तता र त्यसको महत्त्वको विषयमा अझ बुझ्ने आशिष दिनुहोस् भनिकन प्रार्थना गर्दछु। हामीलाई यो वचनको खण्डहरू देखाउनु भएको निम्ति तपाईँलाई धन्यवाद। तपाईँले यो वचन बोल्दै गर्दा सहायता गर्नुभएको निम्ति तपाईँलाई धन्यवाद। कतिले आज अनन्तका परमेश्वरलाई चिनेका छैनन्। अनन्तका परमेश्वर, सर्वज्ञानी, सर्वश्रेष्ठ, महिमाका परमेश्वर येशू ख्रीष्टद्वारा तपाईँको सदा सर्वदा महिमा होस्। ओ परमेश्वर, तपाईँको शक्ति र सामर्थ्य, आराधना र भक्ति तपाईँको जिउँदो बलिको रूपमा हामीले अर्पण गर्न सकौँ भनिकन प्रार्थना गर्दछु। मेरो परमेश्वर, आजको यो सुन्दर समयमा म प्रार्थना गर्दछु। प्रभु येशू मसीह, आज हरेक नसा च्यापिएका रोगीलाई म सम्झन चाहन्छु। आज नसा च्यापिएका रोगी बिरामीहरूले खुट्टा नचलेर, हात नचलेर प्रभु येशूको नाउँमा प्रभु यिनी छटपट्याउने आत्माहरूलाई इन्कार गर्दछु र ती नसाहरू येशूको नाउँमा फेरि पनि जस्ताको तस्तै भइकन निको र चङ्गाएको घोषणा गर्दछु। म विशेष गरिकन प्रार्थना गर्दछु फेरि पनि जन्डिसले थलिएका बिरामीहरू, जन्मदैदेखि गर्भैदेखि आमाको पेटबाट नै साना साना बालकहरूको शरीरमा लुकेर बसेको जन्डिसका कारणले आज बालकहरू अपाङ्ग भएका छन्, अशक्त भएका छन्, कमजोरी भएका छन्, तोते बोलेका छन्। प्रभु त्यो जन्डिस रोग आमाको गर्भैबाट आएको समस्या येशूको नाउँमा हटिजा भनिकन आज्ञा गर्दछु। अझै पनि शरीरको अङ्ग अङ्गमा लुकेर बसेका जन्डिसका समस्याहरू छन् भने ती जन्डिसका समस्याले खुम्स्याएका नसाहरू, जन्डिसका समस्याले ल्याएका दिमागका असरहरू, जन्डिसको समस्याले ल्याएका शारीरिक अपाङ्गहरू येशूको रगतमा म प्रार्थना गर्दछु। येशू तपाईँको नाउँमा ती सबै समस्याहरू हटिजा भनिकन आज्ञा गर्दछु। हे मेरो यहोवा अब्बा पिता, तपाईँले अहिलेको समयमा गरेको प्रार्थना सुनिलिनु भएको छ भनिकन विश्वास गर्दै सबै प्रार्थना तपाईँ परमेश्वरको हातमा राख्दै हामीलाई बल, प्रेम र आशिष दिनुहोस् भन्दै निगाह, शक्ति अनि सामर्थ्य माग्दछौँ जीवित अनि दयालु प्रभु येशूको उच्च अनि पवित्र नाउँमा, आमेन।